विगत 2 वर्ष अगाडिको कुरा हो। सुनसरी जिल्लाका एकजना व्यक्ति जो आफ्नो परिवारलाई खुसी बनाउन र आफ्नो जिन्दगी भविष्य बनाउनका लागि साउदी अरबमा काम गर्नका लागि कामको सिलसिलामा गएका थिए। तर उनको 2 वर्ष बितिसकेपछि काम गर्ने क्रममा हृदयघात अर्थात् हार्ट अट्याक भएर साउदी अरबमै मृत्यु भएको छ।
घर आउँछु हप्ता दिनमा भन्नुभयो, बुढी घर आउँछु भनेर घर बनाउँछु भरे त्यस्तै भयो। थाहा पनि थिएन, बिरामी कहिले भएको थिएन। भरे त्यसको सासै नचल्ने एकदम पुरा गरेर अनि अब घर आउने बेला भएको थियो। अब के भन्नु, अब एक्कासी हार्ट अट्याक भएर उताबाट कलाई भनेर हार्ट अट्याक भएको छ भनेर मैले दुःख गरेर विदेश पठाएको, अलिकति कमाउँछ भनेर, तर अब के भन्नु।
लिनु यो पैसा लिनु अनि अब नानीको पढाइको खर्च लागि गर्नु होला। नानु लिनु, हात लिनु त, राम्रोसँग पढ्नु है, राम्रोसँग पढ्ने कि नै पढ्ने नि है। ल प्रकाश भण्डारीजी, तपाईँले नेतृत्व गरेर त्यहाँ पैसा सङ्कलन गरिदिनु भयो र जति एलएनटी हाइड्रोकार्बन साउदी अरबका कम्पनीमा कार्यरत सम्पूर्ण जो नेपाली दाजुभाइहरू हुनुहुन्छ, जो मनकारी हुनुहुन्छ, तपाईँहरूले यो रकम पठाउनु भयो, तपाईँको लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, विगत 2 वर्ष अगाडिको कुरा हो। सुनसरी जिल्लाका एकजना व्यक्ति जो आफ्नो परिवारलाई खुसी बनाउन र आफ्नो जिन्दगी भविष्य बनाउनका लागि साउदी अरबमा काम गर्नका लागि कामको सिलसिलामा गएका थिए। तर उनको 2 वर्ष बितिसकेपछि काम गर्ने क्रममा हृदयघात अर्थात् हार्ट अट्याक भएर साउदी अरबमै मृत्यु भएको छ। यति बेला तपाईँले देखिरहनु भएको छ फ्रेममा सानो नानी हुनुहुन्छ जो मृतक हुनुहुन्छ खड्क नारायण चौधरी, उहाँको छोरी हुनुहुन्छ, भर्खरै 10 वर्षको पुग्नु भएको छ। त्यसै गरी जुन दिदी हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ राजकुमारी चौधरी। आज उहाँहरूको परिवार शोकमा डुबेको छ र खड्क नारायणको शव नेपाल आएर पनि यति बेला उहाँहरूले दाह संस्कार गरिसक्नु भएको छ। तर उहाँहरूका जो साथीहरू हुनुहुन्थ्यो, जो एलएनटी हाइड्रोकार्बन कम्पनीमा काम गर्नुहुन्थ्यो साउदी अरबमा, सो कम्पनीबाट जो कार्यरतहरू हुनुहुन्थ्यो अन्य साथीहरू खड्क नारायणका, उहाँहरूले 1,26,000 रुपैयाँ सबैले मिलेर उठाएर नेपालमा पठाउनु भएको छ नानीको भविष्य बनाउनका लागि, नानीको पढाइ खर्चका लागि। अब नानीको भविष्य बनाउने, यो परिवारको भविष्य बनाउने, नानीलाई पढाउने लेखाउने व्यक्ति नै यो संसारमा नभएपछि कसले हेर्छ उहाँहरूलाई, कसले भविष्य बनाइदिन्छ भनेर अन्यल भएको थियो। र यो पैसाले उहाँहरूको भविष्य त बन्ने होइन, तर पनि केही थपथाप हुन्छ, उहाँहरूलाई केही सहयोग हुन्छ भनेर उहाँहरूले यो रकम उठाएर पठाउनु भएको छ। र दैनिक खबरलाई पठाउनका लागि साउदी अरबमै काम गर्दै आएका प्रकाश भण्डारीले नेतृत्वमा यो पैसा नेपालमा आएको थियो। प्रकाश भण्डारीलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र अन्य साथीहरू जो हुनुहुन्छ, यो पैसा जसले उठाउनु भएको छ, जतिले जति जति उठाउनु भएको छ, भनिन्छ नि एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँहरूले थोरै थोरै पैसा जम्मा गरेर 1,26,000 रुपैयाँ नेपाल पठाउनु भएको थियो। र आज सोही रकम हस्तान्तरण गर्नका लागि म उहाँहरूको घरमा आएको छु सुनसरी जिल्लामा र उहाँहरूलाई नै मैले पैसा हस्तान्तरण गर्दैछु। र यति बेला मेरो हातमा 52,000 रुपैयाँ छ। यो हातमा 52,000 रुपैयाँ छ भने मैले मोबाइल ब्याङ्किङबाट रु 74,000 रुपैयाँ अघि मात्रै उहाँलाई ट्रान्सफर गरिदिइसकेको छु उहाँको खाता नम्बरमा। र यो पैसा थोरै पैसा नगद मात्रै किन मैले निकालेँ भन्दा एटिएमबाट पुरा पैसा एकपटक निकाल्न नमिल्ने भएका कारणले मैले मोबाइल ब्याङ्किङबाट सम्पूर्ण पैसा उहाँलाई धेरै पैसा चाहिँ ट्रान्सफर गरिदिएँ खाता नम्बरमै र जुन थोरै रकम छ त्यो रकम चाहिँ हातमै हस्तान्तरण गर्दैछु। र अब उहाँको श्रीमान बितिसकेको पीडा उहाँलाई त छँदैछ नै, त्यो पीडा मैले फेरि घचघच्याउन चाहन्न। र 2 वर्ष अगाडि जाँदाखेरि र त्यो बिचको अवधिमा उहाँहरूसँग के कुराकानी भएको थियो र खड्क नारायण कहिलेदेखि बिरामी हुनुहुन्थ्यो त्यो विस्तृत जानकारी दिन्छु र यो पैसा हस्तान्तरण आजको कार्यक्रममा गर्नेछु मैले। तपाईँको श्रीमान 2 वर्ष अगाडि विदेश जानुभयो होइन, बिचमा कुराकानी कतिको हुन्थ्यो तपाईँहरूको?
हजुर, सधैँ हुन्थ्यो कुराकानी।
सधैँ हुन्थ्यो?
हजुर,
बिरामी कहिलेदेखि हुनुहुन्थ्यो खड्कजी?
बिरामी थिएन, अचानक घर आउने बेला बुढी घर आउँछु भनेर कुरा गरेर अनि मसँगै कुरा गरेर अनि भन्नुभयो सुत्छु भनेर, अनि त्यतिखेर नै सुत्यो। सुतेकै अब दाजु पनि उहीँ थियो विदेशमै, अनि भन्यो के अरे हिँड दाजु खाना खान भनेर, अनि उसले उठायो त भरे त्यसको सासै नचल्ने एकदम पुरा गरेर अनि अब घर आउने बेला भएको थियो। अब के भन्नु, अब
त्यही दिन साँझको समयमा तपाईँसँग साँझ कुरा नै भएको थियो हुन त।
थिएन।
नरुनु नरुनु न, उहाँलाई पीडा छ म बुझ्छु, तर पनि के थियो त भनेर त्यो जान्न खोजेको मात्रै हो मैले। नरुनु न तपाईँ। त्यही दिन साँझ म घर आउँछु भनेर तपाईँलाई भन्नुभयो।
घर आउँछु हप्ता दिनमा भन्नुभयो, बुढी घर आउँछु भनेर घर बनाउँछु भरे त्यस्तै भयो। थाहा पनि थिएन, बिरामी कहिले भएको थिएन। एक्कासी हर्ट अट्याक भएर उताबाट कलाई भनेर हर्ट अट्याक भएको छ भनेर मैले दुःख गरेर विदेश पठाएको, अलिकति कमाउँछ भनेर। तर अब के भन्नु,
को को हुनुहुन्छ तपाईँहरू परिवारमा?
अहिले म यतै बस्छु माइतीमा, 10 वर्षदेखि यतै बसेको।
अहिले माइती घरमा हुनुहुन्छ।
ससुरालीमा 2-3 वर्ष मात्रै बसेको, अनि यता आएको। माइतीमा आमा खालि मात्रै छ, अनि नानी अनि म।
नानु कति वर्षको भयो अहिले?
10 वर्षको।
10 वर्षको।
हजुर।
नानीले पढ्छिन् कि नै?
पढ्छ।
पढ्छिन्।
हजुर।
नानु कहाँ पढ्नुहुन्छ?
झोराहाट।
कतिमा पढ्नुहुन्छ?
4।
4 कक्षामा पढ्नुहुन्छ। पढाइ राम्रै छ नि है? धेरै पढ्न मन छ कि छैन, कि पढाइ छाड्न मन छ?
छैन।
धेरै पढ्न मन छ हो। बाबा बित्नु भयो भनेर त थाहा भयो नि है। मम्मी रोइराख्नुहुन्छ हो सधैँ? नानु मम्मी रोइराख्नुहुन्छ सधैँ? हजुरको नाम के हो भन्नु त मलाई?
क्रिस्टिना चौधरी।
क्रिस्टिना चौधरी हो। मम्मी रुँदा मम्मीलाई सम्झाउनुहुन्छ कि नै तपाईँले? नरुनु भन्नु हुँदैन?
भन्छु।
भन्नुहुन्छ नि है। मम्मीलाई सम्झाउनु है, मम्मीलाई छाडेर कहीँ नजानु ल। मम्मीले भनेको सबै कुरा मान्ने है, हुन्छ नि? तपाईँ ज्ञानी हुनुहुन्छ कि हुनुहुन्न? ज्ञानी हुनुहुन्छ नि होइन? मम्मीले भनेको सबै कुराहरू मान्नुहुन्छ नि है? नानीको पढाइ कस्तो छ?
अहिले ठिकै छ, अहिले पढाइ हुँदैन।
आजभोलि त कोरोनाका कारणले बन्द छ है।
हजुर।
अरू समग्रमा योभन्दा अगाडिको 3 कक्षामा पढ्दा पढाइ चाहिँ कस्तो छ नानीको?
राम्रै थियो। उताबाट त्यसको बाबा पनि भन्नुहुन्थ्यो राम्ररी पढाउनु भनेर, म यता आएको छु कमाउनु, राम्ररी राम्ररी बस्नु बुढी, तिमीहरूकै लागि बाहिर गएको छु दुइटै, अब तिमीहरू दुइटै छौ, राम्ररी हेर्नु नानीलाई पनि आफू पनि राम्ररी बस्नु भनेर भरे त त्यस्तो भयो।
अब श्रीमान त हुनुहुन्न, अब नानीको भविष्य तपाईँको हातमा छ होइन। अब तपाईँले जसो हुन्छ दुःख सुख जे भए पनि जसो भए पनि नानीको भविष्य तपाईँले बनाउनुपर्छ होइन।
बनाउनु पर्छ।
जुन रकम मैले आज तपाईँलाई दिँदैछु यो रकमले तपाईँको भविष्यमा धेरै ठुलो काम त गर्न सक्दैन होइन, तर तपाईँलाई थपथाप पक्कै हुन्छ यो रकमले होइन।
हजुर।
यो रकमभन्दा अझ ठुलो तपाईँको सङ्घर्ष हो। तपाईँले जति राम्रोसँग काम गर्नुहुन्छ, तपाईँले नानीको भविष्यको लागि जति राम्रोसँग काम गर्नुहुन्छ, आफू जति बलियो हुनुहुन्छ त्यसरी नै नानीको भविष्य बन्ने हो होइन। तपाईँ म मान्छु तपाईँलाई पीडा छ, तपाईँ नरुनुहोस् भन्दा, तपाईँले पीडा नमान्नुहोस् भन्दा जो कोहीको मनले पनि मान्दैन होइन। एउटा 2 वर्षदेखि बाहिर बसिरहेको श्रीमान होइन, श्रीमान नेपाल आउँछु भनेको श्रीमान, घर नयाँ बनाउँछु भनेको श्रीमान आज श्रीमान नेपालै नआउँदाखेरि र उनको सब एउटा बाकसमा आउँदाखेरि तपाईँ एयरपोर्ट गएर लिएर आउँदा त्यो सब यहाँ हेर्दा तपाईँलाई पनि कति धेरै दुःख छ भनेर त्यो मैले महसुस गर्छु होइन। आएर सब त हेर्नुभयो नि राम्रोसँग,
हेरे।
त्यो रोगैले त्यस्तो भएको जस्तो थियो कि आउँदाखेरि कस्तो थियो?
रोग केही रोग थिएन, अचानक कहिले बिरामी भएको थिएन ऊ, अचानक त्यस्तो भयो, हर्ट अट्याक।
कहिले काम गर्ने बेलामा मलाई कहिलेकाहीँ सास बढ्ने हुन्छ, यस्तो समस्या छ भनेर कहिलेकाहीँ केही भन्ने,
केही भन्नु भएन, केही भन्नु भएन, कहिले भन्नु भएन यस्तो छ भनेर।
आफूलाई गाह्रो हुँदा पनि लुकाउनु भएको पनि त हुनसक्छ है, तपाईँहरूलाई टेन्सन हुन्छ भनेर।
अब त कहिलेकाहीँ केही भयो भने भन्नुहुन्थ्यो टाउको दुख्छ भनेर, अनि मैले दबाई सबाई खानु भनेको थिएँ। अनि त्यतिखेर त केही भनेको थिएन, मजाले गफ गर्नुभयो। एक्कासी त्यस्तो भयो।
उहाँसँग कुरा गर्नुपर्ने कुराहरू धेरै त केही पनि छैन होइन। समग्र रूपमा अब त्यस्तो नौलो घटना घटेको भए अलिकति के हो कस्तो हो भन्ने हुन्थ्यो र हृदयघातका कारणले भनेर पुष्टि भइसकेको छ। उहाँको हृदयघातकै कारणले मृत्यु भएको भनेर भनिसक्नु भएको छ र सब नेपाल पनि आइसकेको छ। उहाँहरूले दाह संस्कार पनि गरिसक्नु भएको छ तपाईँहरूले, होइन?
दाह संस्कार गरे।
कति समय भयो उहाँको सब नेपालमा आएको चाहिँ?
कति आजदेखि सायद 20 दिन कि कति दिन भएको छ।
20 दिन जति भयो। र यो बिचको अवधिमा पैसा मलाई अलि अगाडि नै आएको थियो, म काठमाडौँमा थिएँ र यहाँ आउनका लागि मलाई समस्या पर्यो।
हजुर।
बिचमा अब लकडाउन थियो र आउन अलिकति गाह्रो नै थियो र म यता आइरहेको बेलामा ठ्याक्कै यता आउने काम पनि जुर्यो र मैले काठमाडौँबाटै उहाँलाई पैसा हालिदिन्छु भनेको थिएँ र यतै आउने काम झ्याप्पै जुरिसकेपछि झन् म यहीँ गएर हातमै उहाँको पैसा हात थमाउँछु र तपाईँहरूलाई उहाँले पैसा पाउनुभयो भनेर देखाउँछु भनेर यहीँसम्म आएको छु उहाँहरूको घरमा, उहाँहरू बसिरहेको ठाउँमा। र उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर छ। मैले यहाँ आएर निहालेको छु, एकदमै अवस्था नाजुक छ र नानीको भविष्य हामीले बनाउनुपर्छ भनेर हाम्रो काँधमा आएको छ, उहाँको काँधमा आएको छ। र अनुरोध गर्न चाहन्छु जो सहयोगी मनहरू हुनुहुन्छ, जसले यो 1,26,000 रुपैयाँ उठाएर नेपाल पठाउनु भएको छ र पैसा उठाउनका लागि प्रकाश भण्डारी तपाईँले सहयोग गर्नुभएको थियो, नेतृत्व गर्नुभएको थियो, तपाईँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीसँग र एकजना जो व्यक्ति खड्ग नारायणलाई विदेश जसले पठाउनु भएको थियो र उहाँले हामीलाई यो घरसम्म ल्याउनका लागि सहयोग गर्नुभएको छ। हामीलाई बाटोबाट धेरै भित्र थियो र हामी भित्र आउन असहज भइसकेपछि हामीलाई त्यहीँ गएर उहाँले अस्ति नैबाट मलाई कन्ट्याक्ट गरिरहनु भएको थियो, सर कहिले हुन्छ के हुन्छ भनेर हामीले त्यो सम्पर्कमा रहिरहेर यसरी गरौँ उसरी गरौँ भनेर यो पैसा यहाँ ल्याउनका लागि सहयोग गर्नुभएको थियो। र मेन पावरका सञ्चालक मिथेशजी हुनुहुन्छ। सर आइदिनु न एकछिन, थोरै कुराकानी गर्छु, कहिले जानुभएको थियो के थियो होइन? सर आउनुहोस्, बस्नुहोस् न। मिथेश सर स्वागत छ यहाँलाई।
हजुर नमस्कार सबैलाई।
तपाईँको मेन पावरबाट खड्ग नारायण विदेश जानुभएको होइन, कति लगानी गरेर जानुभएको थियो, के कामका लागि जानुभएको थियो, के काम गर्नुहुन्थ्यो उहाँ?
हजुर सारथी उपरेश्वर गएको हो होइन, जानु चाहिँ उहाँ स्काफोल्डरको काम गर्नुहुन्थ्यो होइन। उहाँहरूको अब जस्तो अब नेपालमा त सबै फ्री भिसा फ्रीको 10,000कै हो सबै रुल्स होइन। उहाँ प्रकाश सर पनि उहाँबाट हामीबाट जानुभयो होइन। अब गएको 2018मा हो साथीहरू है। अब झट्ट मैले यहाँ म पनि त्यतिखेर लकडाउनले गर्दा घरमै थिएँ, मैले त पत्याएँ यस्तो भयो भनेर होइन। अनि दुई तिनजनाले फोन गर्दाखेरि र पनि मैले अब स्योर भएन, प्रकाश सरले उहाँले फोन गर्दाखेरि चाहिँ यसो हुने रहेछ जस्तो लाग्यो मलाई। पछि प्रमाण पाउँदाखेरि चाहिँ हुने रहेछ।
अब दुःखद घटना घटेको छ, तपाईँले पठाएको कम्पनीको एउटा तपाईँले नै नेतृत्व गरेर यहाँबाट सबै कुराहरू मिलाएर विदेश पठाएको मान्छे आज लास नेपालमा आएको छ होइन। अब यस्तो उहाँको मात्रै होइन, दैनिक नेपालीहरूको कैयौँ लासहरू आउने गर्छ होइन।
हजुर हजुर,
दुःखद घटना हो र हामी नेपालीको बाध्यता विदेश नगएर, वैदेशिक रोजगारीको लागि नगएर नेपालमै त्यो रोजगारीको सिर्जना भइदिएको भए हामी त्यहाँ जानुपर्ने थिएन, त्यो घाममा सड्नुपर्ने थिएन, त्यो घाममा त्यसरी खटेर काम गर्नुपर्ने थिएन होइन।
यो त धेरै राम्रो हुन्थ्यो नि, जब यहीँ यो सबै थोक हुँदाखेरि यहाँ धेरै राम्रो हुन्थ्यो हामी सबै नेपालीलाई होइन। अब हामी पनि बाहिर गएर काम गरेर आएको हो, त्यसपछि हामी मेन पावरमा काम गरिरहेको छौँ अहिले पनि होइन। अब त हाम्रो एजेन्सी पनि त बन्द भयो, यहाँ साहुहरू कोही छैनन्, नभए पनि अब हामीले पठाएको जस्तो अब उहाँ जुन प्रकाश सर हुनुहुन्छ, उहाँको एडमिन म्यानेजर जयकुमार सरहरू हुनुहुन्छ होइन, उहाँहरूले अब मसँग टचमै हुनुहुन्थ्यो, त्यसले गर्दा अलिकति सहज पो भयो मलाई होइन। नत्र भने त मेन पावरमा अहिले सबै यो भौतिक समस्याले गर्दा बन्दै भयो त हुँदाखेरि अब उहाँको मेन मेन मान्छेहरू टचमा हुँदाखेरि मलाई अलिक सहज भयो काम गर्नलाई होइन। उहाँलाई यस्तो यस्तो भयो, अब त लकडाउनले गर्दा र पनि 2 महिना ठ्याक्कै 2 महिनामा आइपुग्यो लास्ट यहाँ है।
हुन्छ, अब जे नहुनु थियो नराम्रो भइसक्यो होइन, त्यो गएको कुरालाई हामीले फर्काउन सक्दैनौँ र अबको भोलिको दिनमा चाहिँ हामी कसरी अगाडि राम्रोसँग गर्न सक्छौँ, अगाडि कसरी बढ्न सक्छौँ भन्ने कुरा हो।
सकिँदैन,
र यो जुन रकम आएको छ म रकम दिन चाहन्छु राजकुमारीजीलाई होइन।
हुन्छ
अब यो रकमले नानीको पढाउनका लागि राम्रोसँग हेरचाह गर्नुहोला नानीको राजकुमारीजी होइन, नानीलाई पढाउनु होला राम्रोसँग र आफूले पनि सङ्घर्ष गर्नुहोला, हार नमान्नु होला। अब श्रीमान छैन मैले के नै गर्न सक्छु र भन्ने चाहिँ नसोच्नु होला होइन। तपाईँ पनि भर्खरको युवती हुनुहुन्छ, भर्खरको महिला हुनुहुन्छ, तपाईँले पनि सङ्घर्ष गरेपछि धेरै कुराहरू गर्न सक्नुहुन्छ, तपाईँ एक्लैले पनि गर्न सक्नुहुन्छ होइन। त्यो भन्न चाहन्छु र यो पैसा दिन चाहन्छु म है। लिनु, यो पैसा लिनु अनि अब नानीको पढाइको खर्च लागि गर्नु होला। नानु लिनु, हात लिनु त, राम्रोसँग पढ्नु है, राम्रोसँग पढ्ने कि नै पढ्ने नि है।
पढ्ने
ल के भन्नुहुन्छ अब जसले सहयोग गर्नुभएको छ तपाईँलाई होइन, विदेशबाट तपाईँका श्रीमानका साथीहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब पठाएको तिनीहरूलाई अब के भन्नु,
सबैलाई धन्यवाद भन्ने हो नि।
सबैलाई धन्यवाद, नमस्ते।
पक्कै पनि जतिले पठाउनु भएको छ सबैलाई म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु र प्रकाश भण्डारीजी तपाईँले नेतृत्व गरेर त्यहाँ पैसा सङ्कलन गरिदिनु भयो र जति एलएनटी हाइड्रोकार्बन साउदी अरबका कम्पनीमा कार्यरत सम्पूर्ण जो नेपाली दाजुभाइहरू हुनुहुन्छ, जो मनकारी हुनुहुन्छ, तपाईँहरूले यो रकम पठाउनु भयो, तपाईँको लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र भोलिका दिनमा जो नेपालीलाई अप्ठ्यारो परे पनि तपाईँहरू अग्रसर हुनुहुनेछ र तपाईँहरूले भोलिका दिनमा पनि सहयोग गर्नुहुनेछ, त्यो आशा लिएको छु है। आज जान्छौँ ल, हस्।